तपाईको फेसबुक प्रोफाइलमा प्रोफेसनल ड्यासबोर्ड अन छ अनि तपाई सोचिरहनु भएको छ पैसा आउँछ कि आउँदैन भनेर, कि फेसबुक पेज मात्रै मोनिटाइज हुन्छ। आजको भिडियोमा म तपाईलाई पेज, प्रोफाइल, क्राइटेरिया, इलिजिबिलिटी अनि साना साना क्रिएटरले पनि मोनिटाइजेसन गर्न सक्ने रियल ट्रुथ प्र्याक्टिकल्ली देखाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ फेसबुक मोनिटाइजेसन स्पेशल सिरिज। आज हामी बुझ्दैछौँ प्रोफेसनल मोड के हो, फेसबुक पेज के हो, कुन पेज वा प्रोफाइल चाहिँ मोनिटाइज हुन्छ, क्राइटेरिया के के छ, यसमा साना साना क्रिएटर इलिजिबल हुन्छन् कि हुँदैनन् भन्ने सम्पूर्ण विषय आजको भिडियोमा सिक्दैछौँ। अब कुरा गरौँ प्रोफेसनल मोड भनेको के हो त। प्रोफेसनल मोड भनेको पर्सनल प्रोफाइललाई चाहिँ एउटा क्रिएटर प्रोफाइलको रूपमा चाहिँ कन्भर्ट गर्ने या बनाउने माध्यम हो, जसमा हाम्रो पहिला एड फ्रेन्ड भन्ने बटन हुन्थ्यो भने प्रोफेसनल मोड बनाइसकेपछि फलो भन्ने बटन रहन्छ, इन्साइट्सहरू आउँछन् र मोनिटाइजेसन इलिजिबिलिटी देखिन सक्छ। यसमा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा भनेको प्रोफेसनल मोड अन गर्दैमा मोनिटाइजेसन अटोमेटिकली आउँछ भन्ने चाहिँ हुँदैन। मेटाले प्रोफेसनल पेजलाई क्रिएटरका लागि एक्सप्लेन चाहिँ गरिरहेको छ। अब यहाँ फेसबुक पेजलाई एक्सप्लेन गर्दा कसरी गर्न सकिन्छ भन्नाले फेसबुक पेजले आफ्नो बिजनेस, क्रिएटर र पब्लिक ब्रान्ड राम्रो बनाउँछ, मल्टिपल एडमिन्सहरू राख्न सकिन्छ, लङ टर्म ब्रान्ड बनाउन सजिलो हुन्छ अनि मोनिटाइजेसन टुल स्टेबल हुन सक्छन्। यहाँ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको प्रोफाइल भर्सेस पेज कुन चाहिँ मोनिटाइज हुन्छ त? यस प्रोफेसनल मोड भए पनि फेसबुक पेज मोनिटाइज हुन्छ र तपाईको पेज पनि मोनिटाइज हुन्छ। तर बुझ्नुपर्ने कुरा त्यसको क्राइटेरिया इलिजिबिलिटी भन्ने अटोमेटिकली आउँदैन। त्यसका लागि हामीले आफ्नो तर्फबाट पनि गर्नुपर्ने काम कर्तव्य पुरा गरेको हुनुपर्छ। अब कुरा गरौँ मोनिटाइजेसनको क्राइटेरिया। तपाईसँग हुनुपर्छ एक नम्बरमा ओरिजिनल कन्टेन्ट, आफ्नै भिडियो हुनु पर्यो, पोलिसी क्लिन, कुनै पनि किसिमको कपिराइट क्लेमहरू आउनु भएन, कन्सिस्टेन्सी एक्टिभिटी, रेगुलर रूपमा तपाईँले भिडियोहरू, आफ्ना पोस्टहरू, ओरिजिनल कन्टेन्टहरू पोस्ट गरिराख्नु पर्यो। अनि मेन चाहिने इङ्गेजमेन्ट भनेको हाम्रा प्रोफाइलमा रियल भ्युअर्सहरू चाहिन्छन्, फेक भ्युअर्सले हुँदैन। भनेको तपाईँको भिडियो हेरेर मात्रै भएन, कति समयसम्म हेरियो भन्ने कुराले पनि अर्थ राख्ने हुन्छ। सो इङ्गेजमेन्टको पनि आवश्यक पर्छ। र नेपाललाई चाहिँ फेसबुकले मोनिटाइजेसनको लागि इलिजिबल कन्ट्री दिइसकेको छ। सो हामीले काम गऱ्यौँ भने मोनिटाइजेसन गर्न सक्छौँ। अहिले सोसल मिडियामा यस्ता धेरै फेक न्युजहरू देखिरहेका छौँ। 100 फलोवर्समै मोनिटाइज भयो होइन, 1000 फलोवर्समै मोनिटाइज भयो, 2 दिनमै मोनिटाइज भयो। यी यस्ता खालका फेक न्युजहरूले तपाईँलाई भ्रममा पारिरहेको हुनसक्छ। यी केही पनि होइनन्, त्यो भनेको फेक न्युज हो। तर रियालिटी के हो भने सबै एकाउन्टमा एउटै क्राइटेरिया लागू हुन्छ भन्ने होइन। त्यो क्राइटेरिया तपाईँको पेजमा देखिन्छ, तपाईँको प्रोफाइलमा देखिन्छ। मोनिटाइजेसनको लागि फेसबुकले तपाईँलाई कुन कुन क्राइटेरिया दिएको छ तपाईँले आफ्नै फेसबुक पेज या प्रोफाइलबाट सजिलै हेर्न सक्नुहुन्छ। कसरी हेर्ने चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, अर्को भिडियो त्यो विषयमा पनि बनाएर लिएर आउनेछु। अब साना साना क्रिएटरको लागि मेरो एउटा सानो सजेसन, यदि तपाईसँग अहिले कम फलोवर्स छन्, नयाँ पेज छ, नयाँ प्रोफाइल छ भने पनि तपाई निराश हुनु भन्ने पर्दैन। फेसबुकले अहिले नयाँ क्रिएटरको लागि पनि मौका दिइरहेको एउटा बेस्ट प्लेटफर्म हो। त्यो भन्दैमा आजै भोलि नै होइन कि तपाईँको त्यसमा कन्सिस्टेन्सी चाहिँ आवश्यक पर्छ। हामीले सर्टकट बाटो होइन, रेगुलर रूपमा भिडियोहरू बनाएर पोस्ट चाहिँ गरिराख्नुपर्छ। तपाईँको एक दिन अवश्य मोनिटाइज हुन्छ। सो साथीहरू, भिडियो कस्तो लाग्यो? थोरै मलाई भएको जानकारी मैले तपाईँलाई भिडियो मार्फत सेयर गरेँ र नेक्स्ट भिडियो तपाईँ कुन टपिक्समा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। त्यही टपिक्समा सकेसम्म चाँडै भिडियो लिएर आउने प्रयास गर्नेछु। तबसम्मका लागि हामी छुट्छौँ। हवस् त, नमस्ते।